को हो घोप्टीपन? यो मान्छे किन हात बाँधेर बस्यो?
भिडियो बनाइराख्नु तपाईँ चाहिँ अहिले आएर।
तान तान तान।
यसरी खोल्नु अनि यसरी राख्नु अनि लगाउनु।
Hello everyone, welcome back to my channel. हजुरहरू सबैजनालाई फेरि पनि मेरो न्यू अनदर एपिसोडमा स्वागत छ। र है, जुन मैले योभन्दा अगाडिको भिडियो जुन हाम्रो जुन पञ्चकोशीमा चाहिँ जुन बाढी आएको थियो, हाम्रो जुन बस्तीलाई चाहिँ तहस नहस बनाएको थिएँ, त्यो मैले पार्ट 1 र पार्ट 2 बनाएर भिडियो हालेको थिएँ। त्यो भिडियोमा एकदमै माया देखाइदिनु भयो, सपोर्ट गरिदिनु भयो, हेरिदिनु भयो। अब त्यसको लागि धेरै धेरै धन्यवाद। र आज पनि फेरि पनि म त्यही ठाउँमा छु, सेम जुन हाम्रो जुन पञ्चकोशीमा चाहिँ बाढी आएको थियो, मेरो पछाडि देख्न सक्नुहुन्छ त्यही कोसी हो बगिरहेको चाहिँ। म फेरि पनि त्यहाँ आएर भिडियो बनाउँदैछु। यो चाहिँ पाँचौँ दिन हो आज, किनकि त्यो बाढी आएको चाहिँ 5 दिन भइसक्यो है। र 5 दिनको अन्तरालमा चाहिँ पानी पहिलाको अवस्थामा चाहिँ त्यहाँ माथि थियो भने अहिले चाहिँ घटेर यहाँ तल पुगिसकेका जुन भनौँ न जुन अब पहिलाको बर्खाको टाइममा आफ्नै लेभलमा चाहिँ पानी पुगिसकेको छ, देख्न सक्नुहुन्छ। यो अस्तिको बाढीले गर्दाखेरि पारी पनि जङ्गल उत्तिकै वारिपारी, अब बाढी आएपछि त क्षति त वारिपारी उति नै हुने त भइहाल्यो। सो त्यही हो गाइस है, आजको भिडियो पनि यहीँदेखि कन्टिन्यू अगाडि बढाउँछु। यहाँको टुटफुट क्षति जे जति छ यो पनि म फेरि पनि आज पनि फेरि डब्लाएर तपाईँहरूलाई देखाउने छु, देख्न सक्नुहुन्छ। यो मैले अस्ति चाहिँ देखाउनु पाएको थिएन। यो घिर्लिङ जुन हाम्रो बनेको थियो यो नयाँ, यहाँ चाहिँ पानी नाप्ने मिसिन चाहिँ राखिएको थियो। यो चाहिँ जुन एक वर्ष मात्र, एक वर्ष पनि मजाले भएको थिएन अब, किनकि एक वर्ष नबित्दै अब यो चाहिँ अब भनौँ न यो चाहिँ अस्तिको बाढीले चाहिँ लग्यो, देख्न सक्नुहुन्छ यो पुरै भाँचिरहेछ। र अस्ति मैले देखाएको थिएँ त्यो जुन घिर्लिङ थियो, त्यहाँ टावर देख्न सक्नुहुन्छ, यो हल्का फलाम छ, त्यो फलाम चाहिँ भाँचेर चाहिँ यहाँदेखि एउटा लट्ठा थियो, यहाँ पारी। त्यो अब कतिपयले अब घिर्लिङ पनि भन्दो रहेछ, कतिपयले अब तुइन पनि भन्दो रहेछ। तुइन भने पनि अब घिर्लिङ भने पनि जे पनि थियो यहाँ हाम्रोमा चाहिँ थियो। अब यहाँ चाहिँ त्यो चाहिँ रहेन यहाँ, किनकि लगिसक्यो यहाँको चाहिँ। प्लस त्यो मात्रै नभएर यहाँ चाहिँ एउटा ठुलो पिलर थियो पहिला, यो जुन 2041 सालमा पनि यहाँदेखि घिर्लिङ लगेको थियो अरे। त्यो 41 सालमा चाहिँ घिर्लिङ लट्ठा लगे पनि यहाँको त्यो टावर चाहिँ लगेको थिएन, देख्न सक्नुहुन्छ। यहाँ हल्का सिमेन्ट छ, त्यो सिमेन्टमा चाहिँ यहाँ निकै माथि जस्तै 15 मिटर जस्तो यहाँ एउटा टावर थियो, त्यो पनि लग्यो। हजुरहरू सबैजनालाई म फेरि पनि यो घिर्लिङ अझै मजाले देखाउने छु, देख्न सक्नुहुन्छ। यो घिर्लिङ चाहिँ यहाँदेखि थियो, यहाँदेखि पसेर चाहिँ जुन यहाँदेखि चाहिँ रेलिङ थियो, रेलिङ हुँदै आएर यो पिलर यो यहाँ एउटा थियो भने त्यहाँ दुईवटा थियो, देख्न सक्नुहुन्छ यो। किनकि यहाँ बिचमा गएर चाहिँ, बिचमा भन्दा पनि कोसी जुन माथि एउटा अब भनौँ न हेर्दाखेरि चाहिँ ठ्याक्कै कोसीमा पुग्थ्यो, त्यो जुन पानी नाप्ने मिसिन चाहिँ त्यहाँ राखिएको थियो, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै लडाको अवस्था छ, बिजोग बनाएको छ। अनि यहाँदेखि अगाडि त कुरै नगरौँ। पुरिएको घर भनेको चाहिँ यहाँ हो, देख्न सक्नुहुन्छ। किनकि यो जति पनि यो ढुङ्गा, यो पाठ, यो ढुङ्गा, यो यहाँ चाहिँ आँगन थियो, यहाँ टोइलेट थियो, देख्न सक्नुहुन्छ, टोइलेट छैन। अनि घर चाहिँ यहाँ थियो, देख्न सक्नुहुन्छ। यो घरको जुन रहेको थियो खाँबहरू त्यो चाहिँ काटेर लगिसक्नु भएछ, देख्न सक्नुहुन्छ यहाँ घरधनीले। अनि घिर्लिङ त्यहाँ भइयो, किनकि त्यो घिर्लिङको त्यो टावर त्यहाँ छ, देख्न सक्नुहुन्छ फलाम हल्का। अनि यता देख्नु, यो पुरै बारी थियो, यहाँ कोदो बारी थियो भने त्यो पर ढाड निस्किरहेको छ त्यहाँ। यो ठाउँमा चाहिँ पुरै मकै थियो। अनि त्यहाँदेखि चाहिँ कोसी सट्टै देख्न सक्नुहुन्छ माथिसम्म, उहाँको पर घर त्यहाँसम्म पुगेको कोसी हो। भनेपछि त्यहाँसम्म कोसी पुगेको यो त कसैले कल्पनै गर्न नसक्ने यस्तो जुन भनौँ न यो त सोच्नै नसक्ने तरिकाले बाढी आएको थियो। अनि घिर्लिङको लट्ठा त्यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ चुटेर यो लट्ठा चाहिँ यहाँदेखि सट्टै यो मुनि मुनि गएर चाहिँ फेरि कोसीमै दबिएको छ। घिर्लिङको टावर चाहिँ यो हो। अनि यो जस्ताहरू यता भइगयो, काठपातहरू चाहिँ हल्का रहेको अवस्था रहेछ, किनकि यता हिँड्नु पनि जोखिम रहेछ, किनकि काँटीहरू यस्तो रहेछ जताततै जस्ताहरू। र तपाईँहरूलाई म यो दुईवटाहरू चाहिँ जुन पूर्ण रूपमा क्षति भइहाल्यो, अनि सामान्य क्षति चाहिँ यता घरतिर म देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ यो काठहरू यहाँ। अनि यहाँ बाख्रा खुर थियो, यहाँको बाख्रा खुर चाहिँ छैन, अनि बाख्रा यता रहेछ। यो चाहिँ किचन थियो, किचनको अवस्था यस्तो छ। अनि घर यतातिर देख्न सक्नुहुन्छ निर्माण हुँदै रहेछ, भनौँ न जुन त्यो बाढीले बगाएको थियो घर चाहिँ यस्तो। कहिले बनाइसक्नु त बाजे? अब यो
बनाउँदै जानुपर्छ।
देख्न सक्नुहुन्छ, यो चाहिँ यो घर हो, यो घर,
आज बन्छ।
यो बाथरुम, अनि यो घर, यो किचन देख्न सक्नुहुन्छ, किचनको अवस्था।
यो एक घर, दुई घर, तिन घर, अनि त्यहाँ पनि छ अर्को पनि क्षति भएको घर चाहिँ। ल अहिले चाहिँ हामी जुन अस्तिको बाढीले चाहिँ हाम्रो घर मात्रै नभएर, गाउँ मात्रै, बाली नाली मात्रै नभएर हाम्रो चाहिँ लाइन बाटो समेत एकदम तहस नहस गराएको अवस्था थियो। र अहिले चाहिँ हामी लाइन बनाउनु चाहिँ हामी बुढो मान्छेदेखि लिएर बुढी मान्छेदेखि लिएर भाइ बहिनी सबै हामी चाहिँ अब लागि पर्दैछौँ, किनकि लाइनको अवस्था यस्तो बनाएको छ, देख्न सक्नुहुन्छ। यो पुरै लडाएर चाहिँ कोसीतिर तारको यस्तो लाथालिङ्ग यस्तो छ अवस्था। अनि दसैँ पनि आइसक्यो, बत्ती त बाल्नु पर्यो, लागि त पर्नु पर्यो, सो त्यही हो। ल अब चाहिँ हामी सरासर काममा लाग्छौँ। भाइहरू पनि आइपुगिसकेको छ, गोर्खे गोर्खे खोइ त्यो पिलास लियो। अब चाहिँ ल भाइहरू पनि आइपुगिसकेको छ। अब चाहिँ हामी काममा सरासर लाग्छौँ। भिडियोमा जोडिरहनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अब भटाभटै दनादन केटा हो, एकदम ज्याङ्गो होइन। र जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यदि पुरानै हुनुहुन्छ भने पनि अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई भटाभट सब्सक्राइब गरिदिनु होला। र हाम्रो यो कामलाई के भन्न चाहनुहुन्छ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट या नेपाल बाहिर जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि हाम्रो यो कामलाई अथवा आफूलाई मनमा लागेको कुरा टक्क तल कमेन्ट बक्समा मिठो कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु है त। ल हाम्रो काम चाहिँ यता एकदम जारी छ, तर यो मान्छे किन हात बाँधेर बस्यो?
भिडियो बनाइराख्नु तपाईँ चाहिँ अहिले आएर।
त्यो हात बनाएर हात बाँधेर बस्न के के बनाउँछ? त्यसरी पाइन्छ? हँ, यसरी पाइन्न नि। त्यो हात बाँधेर बस्नु।
त्यसरी भिडियो बनाउनु पाइन्छ त?
हे को हो घोप्टी पनि? ल है ल है ल, के छ कतिखेर अनि?
भोलि बिहान।
ए होइ, हेलो मटास, के छ खबर? काम चलिरहेछ?
बोटिको।
ल बटुका, ल ल धमाधम गरौँ। हाम्रो चेलीबेटी एकदम धमाधम लागिरहेको अवस्था यता। तर कतिजना टिम हो यहाँ? 1 2 3 4 5 6 7 8 9 जना। ए होइ, ल ठिक छ। हाम्रो काम धमाधम कन्टिन्यू चलिरहेछ। यहाँ एकदम जोखिमपूर्ण छ, अर्को त्यता अनि एउटा यता। पानी यहाँ देख्न सक्नुहुन्छ, यो एकदम कोसी तार चाहिँ यहाँ आएर झ्याम्मै पसेछ, देख्न सक्नुहुन्छ। यहाँ काट्ने क्रम जारी छ, किनकि यो काम भनेको एकदम जोखिमपूर्ण छ। के गर्नु तर नगरी चाहिँ नहुने, हिम्मतका साथ केटाहरू भिडिरहेछौँ। उता छिर्छै माछा चाहिँ एक गोला भयो भने त माथि त हि हि हुन्छ त्यो फेरि। अब चाहिँ रात परिसकेको अवस्था भयो है। अनि आज चाहिँ जुन हामी काममा आएको थियौँ, अनि आज पनि हामीले चाहिँ जुन बत्ती बाल्न चाहिँ हामीले सकेनौँ, सफल चाहिँ भएनौँ, किनकि हाम्रो काम चाहिँ सम्पन्न भएन। किनकि बाढी कोसीले अलिकति क्षति अलिकति बढी नै पुर्याएको कारणले गर्दाखेरि चाहिँ अलिकति अब बढी नै लाथालिङ्ग भएको कारणले हामीले चाहिँ बत्ती बाल्न सकेनौँ आज पनि। अब जहाँसम्म लाग्छ मलाई भोलिसम्म चाहिँ हामी बाल्छौँ होला। र अहिले चाहिँ रात पऱ्यो, रातै परे पनि हाम्रो टोली चाहिँ जे होस् अब काममा चाहिँ निरन्तरता अब दिइरहेकै छ, देख्न सक्नुहुन्छ उहाँ र अरू थकित अवस्थामा सबै त अब। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो, किनकि उहाँदेखि चाहिँ मेसिनले तान्दैछ, अनि यहाँ चाहिँ यो लक लाउनु पर्ने हुन्छ, यहाँ चाहिँ म लक लगाइरहेको छु। सो त्यही हो गाइस है। अनि अब रात पनि पर्न लाग्यो, अनि फेरि अब यहाँदेखि म चाहिँ गएर क्लब जानुपर्ने हुन्छ, किनकि दसैँ तिहार पनि आइसक्यो है। अनि दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो भने चाहिँ अब दसैँ तिहार आइसक्यो, काम चाहिँ हामी साँझसम्मै गर्छौँ भनेर लागि परिरहेको छौँ। अनि हामी चाहिँ त्यसपछि निस्किन्छौँ, किनकि हामी घरदेखि अलिकति टाढा छौँ, त्यस्तै घरदेखि 6-7 किलोमिटर चाहिँ हामी टाढा छौँ। किनकि गाडी घोडा पनि छैन, किनकि गाडी घोडा चाहिँ हुन्थ्यो, किनकि गाडी आउने बाटो चाहिँ यही बाढीले चाहिँ यति खराब गरेछ, यति खराब गरेछ, त्यही भएर निस्किनु पर्ने हुन्छ अलिकति छिटै। अनि किनकि उहाँ पनि पुग्नुपर्ने हुन्छ, किनकि अब दसैँ तिहार आइसक्यो, उतातिर क्लब पनि हाम्रो सुरु हुँदैछ। अनि क्लबको पनि म भरे यसो हल्का एक दुई नजारा देखाउने छु, हजुरहरू पनि भिडियोमा जोडिरहनु होला है त।
अरे बाबा
के छ?
बहुत अच्छा है, हात खोलो सब खाला खुल्नु पैसा।
बहुत बढिया हो, सब खाला तिलुत भइसक्यो।
बल बल कस्तो बल लाउने हुन्छ लकी।
तानो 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 तानो, म पनि तान्छु। तानो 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 तानो, गयो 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 गयो, तानो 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 तानो।
तान्यो।
ए माकुरी।
के भयो? तानो तानो।
उहाँ अड्काएर आएको घारीमा।
ए हल्लाइरहेको छ ठिङ्ग। अब चाहिँ आजको लागि हाम्रो यो काम चाहिँ अन्तिम।
माथि सकिएको छैन अहिलेसम्म, अहिलेसम्म सकिएको छैन।
खोइ अब सकिनु लाग्यो। खोइ हात हेर्नु, तेरो हात हेर्नु, यसको त खासै छैन। खोइ नवीन तेरो हात हेर्नु।
मैले धुएको नि त,
बैरी छ नि।
बैरी बाफ मेरो।
मैले उता धोएर आएँ।
खोइ तपाईँको अलिअलि रहेछ।
छैन हौ,
ल देख्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ सकेको छैन
खासै छैन हौ।
अवस्था यस्तो छ। किन अब गाउँमा अब ढिला सुस्ती गर्ने, दसैँ तिहारमा बत्ती बाल्ने भनेर एकदम जोडजाडका साथ चाहिँ हामी लागेको अवस्था।
अवस्था। अघि मैले धोएर अलि राम्रो भएको थियो। तल यो बाढीले के बाढीले
हात खुट्टा यस्तो बनाएर खुट्टाको अवस्था बाढीले खत्तम बनायो नि।
ल यसरी खोल्नु अनि यसरी राख्नु अनि लगाउनु।
आइदिएको ठिक हो। उताबाट ओह्रालो